दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको राजनीति गर्ने व्यक्तिहरू र देश हाँक्ने देशका राजनेताहरूले सिद्धान्त, पद्धति, कानुनलाई मान्नुपर्ने हुन्छ। शास्त्रलाई नमान्ने हो भने बाटोबाट हिँड्न सकिँदै सकिँदैन। शास्त्रलाई नै चुनौती दिएर कुबाटो र आफैले शास्त्रका जन्मदाता र आफू नै विगतमा इतिहासका थुप्रा शास्त्रहरूलाई चुनौती दिँदै आफूभन्दा जान्ने कोही छैनन् भन्ने तरिकाले बढ्ने हो भने दुर्घटना नहोला भन्न सकिन्न अवस्था पटक्कै रहन्न। नेपालको राजनीतिलाई हेर्दा कहिलेकाहीँ यी दुई पाटाहरू प्रष्टै देखिन्छन्। हाम्रा नेताहरू कहिलेकाहीँ राजनीति शास्त्रलाई नै चुनौती दिएको देखिन्छ, तर शास्त्रलाई चुनौती दिँदा त्यसको अनुपातमा आउनुपर्ने उपलब्धि शून्यताको बराबर हुन्छ। अथवा हामी प्रश्न गर्छौँ, नेपालको सन्दर्भमा राजनीति शास्त्र फेल भएका हुन् वा यहाँका राजनेताहरू फेल भएका हुन्? बहस गर्नेछौँ। दुईजना राजनीति शास्त्रका अध्येता, ज्ञाता र ज्ञान बाँड्ने दुईजना डाक्टरहरू आजको कार्यक्रममा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, राजनीतिक जानकार डाक्टर विष्णु दाहालजी। त्यसै गरी मधेस र देशका बारेमा तिखा टिप्पणी र सटिक विश्लेषण गर्ने डाक्टर राजेश अहिराजजी। दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई मैले एकैपटक स्वागत गरेँ। आज मेरो चाहिँ शून्य पालो हो कि नेताहरूलाई धेरै बोलायौँ, धेरै तातो तातो बहस भयो, तर यहाँहरूलाई बोलाउनुको आजको उद्देश्य मेरो के रह्यो भने नेपाल साँच्चीकै कानुन, पद्धति, नियम र रुल अफ लको अन्डरमा रहेर पोलिटिक्स अगाडि बढ्या छ कि छैन, हामी शास्त्रलाई मान्न तयार छौँ कि छैनौँ, विधि र विधानलाई मान्न तयार छौँ कि छैनौँ, यी कुराहरूलाई आज चाहिँ हामी शास्त्रलाई जीवन पद्धतिसँग जोड्नेछौँ र त्यसलाई का उपलब्धिका बारेमा कुराकानी गर्नेछु। ठ्याक्कै म डाक्टर विष्णु दाहालसँग गएँ। डाक्टर साहब, मलाई 1 2 3 गरेर भनिदिनु होला, नेपालमा राजनीति शास्त्रका आयामहरू, राजनीति शास्त्रका पद्धतिहरू, राजनीति शास्त्रले निर्देश गरेका कतिपय सिद्धान्तहरू फेल भएका हुन् वा हामी फेल भएका हौँ, हाम्रा राजनीति नेतृत्व फेल भएका हुन् वा हाम्रो परिवेश नै अन्य ठाउँभन्दा राजनीति शास्त्रभन्दा अलग छ।
यसो छ, अहिले सरसर्ती हेर्दा मेरो आफ्नो विषय चाहिँ मानवशास्त्र हो हैन। मानवको व्यवहारसँग जोडिने कुराहरू हुन्छन् हैन। जति सिद्धान्त छ त्यो सिद्धान्तको समाजमा प्रयोग मानवले गर्छ नि हैन, त्यो नै खास हाम्रो मानवशास्त्र हो। र त्यसको एउटा पाटो हो, धेरै सिद्धान्त मध्येको राजनीति भनेको मूल सिद्धान्त राजनीति हो हैन। र हाम्रो राजनीतिलाई चाहिँ के छ भने एउटा कालखण्डमा हामी के गर्थ्यौँ भने राजा महाराजाले गरेका दैनिकीलाई चाहिँ हामी इतिहास भनेर पढ्थ्यौँ हैन। पछिल्लो समय आएर हामी घटनामा आधारित घटनाशास्त्र भन्छ हैन। आफैमा हुन त घटनाशास्त्र आफैमा पनि एउटा विज्ञान हो हैन। त्यो घटनाशास्त्रका आधारमा चाहिँ हामीले हाम्रो राजनीतिलाई चाहिँ धेरैजसो विश्लेषण गर्ने गर्छौँ हैन। र यहाँ हाम्रो अहिलेको राजनीति छोटो समयमा धेरै परिवर्तन भएको राजनीतिमा नेपालको राजनीति पनि पर्दछ कि होला। यसको सामरिक महत्त्वदेखि हाम्रो यो बहुभाषिक बहुधार्मिक यति धेरै डाइभर्सिटी भएको कन्ट्री भएर पनि होला हैन। र किनभने डाइभर्सिटी हुने बित्तिकै त्यहाँ डाइभर्सिटीभित्रको युनिटी खोज्नुपर्छ। अनि हाम्रा राजनीति गर्ने खेलाडीहरू चाहिँ अलि कच्चा हैन, जसले चाहिँ त्यो डाइभर्सिटीको मेन स्पिरिटलाई अलिक कम बुझेको भएर चाहिँ यो धेरै अहिले हामीले घटनालाई चाहिँ हेर्दै जाँदा चाहिँ राजनीति चाहिँ ट्र्याकबाट बाहिर गएको हो कि जस्तो देखिने हो।
ठ्याक्कै यही विषयलाई मैले चाहिँ राष्ट्रिय राजनीतिसँग जोडेँ। दलका नेताहरू वा राज्यलाई गाइड गर्ने सारथीहरू कमजोर भएको अवस्था हो भने अहिलेको राजनीतिक जुन बेतिथि देख्दैछौँ हामी, यो सामान्य प्रक्रिया हो, यसबाट हामी मुक्ति पाउन सक्दछौँ र यसलाई पार गर्नका लागि केही टुल्सहरू युज गर्नुपर्दछ, अझै समय छ भन्न सकिने अवस्था छ?
यसो छ, यो हामीले जस्तो अहिलेको हाम्रो घटनाक्रमलाई हेर्दा चाहिँ के देखिन्छ भने अहिलेको वस्तुस्थिति चाहिँ यो राजनीति आफै बिग्रिएको होइन, हाम्रो खेलाडीहरूले चाहिँ राजनीतिलाई चाहिँ राम्रोसँग त्यसको प्रयोग छ नि, युज भन्छौँ नि हामी, युजलाई ओभर युज, मिसयुज, एब्युज होइन, तर त्यसको पछाडि युजको अगाडि एउटा अर्को शब्द छ वाइज युज। विवेकपूर्ण रूपले चाहिँ हेर्ने हो भने यो बिग्रिसकेको चाहिँ मलाई लाग्दैन, किनभने a week is a long journey in politics. एकै हप्ता पनि राजनीतिक घटनाक्रम विकास भएर सकारात्मक राजनीतिक परिणाम आउनको लागि काफी हुन्छ कि त्यो एकै हप्ता पनि धेरै काफी हुन्छ। र त्यसो भन्दैमा कुरेर चाहिँ धेरै समय बिताउनु पनि न्यायोचित होइन, त्यो मूर्खता हो। र खेल हारे भन्दैमा होइन नियमै बेठिक हो भनेर हिँड्नु कतिको तुकपूर्ण हुन्छ। र अहिलेको हाम्रो राजनीति चाहिँ के छ भन्दा खेल जित्न कठिन छ, त्यसो हुनाले नियमै आफू सम्मत बनाऊ भन्नेमा चाहिँ अहिले देखिन्छ।
सरले नै भनेको कुरा, खेल खेलिरहँदाखेरि खेलको नियम बन्या छ कि बिना नियमको खेल खेल्दैछौँ हामी?
यसो त हामी अब दुइटै देखिन्छ यहाँ। कतिपय कुराहरू चाहिँ छ नि राजनीतिक सिद्धान्तबाट बाहिर, सिद्धान्त र विचारले चाहिँ व्यवहारलाई गाइड गरेको भए यो दिन आउँदैन थियो होइन। र अहिले चाहिँ के देखिन्छ भने जसरी हुन्छ आफ्नो आफ्नो वर्चस्व स्थानीय स्तरदेखि पार्टीदेखि सबै सबै एजेन्सी र सबै अर्गनाइजेसनमा आफ्नो वर्चस्व कायम गर्नको लागि मानिसले नियमै परिवर्तन गर्न थाले। हिजो नियमभित्र बसेर आफ्नो क्यापासिटीहरू देखाउन थाल्थे, अब अहिले चाहिँ त्यो गाह्रो छ, त्यसलाई लिएर जान गाह्रो हुने हुनाले चाहिँ नियम नै बदल्ने कोसिसमा चाहिँ अहिलेको हाम्रो राजनीतिक खेलाडीहरू देखिन्छ।
डाक्टर साहब, राजेशजी, तपाईँलाई सोधेँ, ठ्याक्कै सरले उठाउनु भएको विषयवस्तुलाई मैले फेरि तपाईँलाई सोधेँ, गेमको रुल नबनिरहेको अवस्थामा वा गेमको रुललाई मान्न तयार नभएको अवस्थामा, यहाँ त खेलको मापदण्ड नै नभएको अवस्थामा खेलाडीहरू त त्यहाँ सही छन् र ती खेलाडीले ल्याउने रिजल्ट चाहिँ हाम्रो लागि सही हुन्छन् भन्ने अपेक्षा गर्न नसकेकै कारण मुलुक यो दुर्गतिको शिकार भएको हो। तपाईँ सहमत हुनुहुन्छ?
हेर्नुहोस्, कुरुक्षेत्र र राजनीतिमा वस्तुतः के फरक छ भने कुरुक्षेत्रमा शक्तिको विजय हुन्छ, सत्यको विजय नहुन सक्छ। तर राजनीतिमा सत्यको विजय हुनुपर्ने हो। हामी कहाँ राजनीतिका सिपाहीहरू, डाक्टर साहबले खेलाडी भन्नुभयो, तर म चाहिँ सिपाही भन्छु। सिपाही किन भन्छु भने माथिको आदेशलाई हुबहु पालन गर्न र गराउन ज्यानलाई जोखिम गर्न पनि पछि नपर्ने, आफ्नो भविष्यलाई जोखिम गर्न पनि पछि नपर्ने व्यक्तिहरू सिपाही हुन सक्छ। त्यही भएर नेपालका राजनीतिक सिपाहीहरूले राजनीतिको केन्द्रमा कसलाई राख्यो भने प्रधान विषय भयो। अहिलेसम्म हाम्रा नेताले केन्द्रमा आफू र आफ्नो गुटलाई मात्र राख्यो। राखिनुपर्ने चाहिँ देश र जनता थियो। जब उद्देश्य नै फरक भए, जब यात्रा नै फरक भए, जब विधिको शासनभन्दा पनि शासकको विधि नै राजनीतिको परिभाषा हुँदै गए अनि जनताले न्याय पाउने त आश मर्दै गयो, समानता, सुशासन र सद्भावका आशहरू मर्दै गए। जसरी बिउ खाने किसानले, जो किसान आफ्नो बिउ खाइदिन्छ त्यसको खेत बाँझो बस्ने सम्भावना बढी हुन्छ। हामी कहाँ पनि त्यस्तै भएको हो। हामी कहाँ नीति त प्रयोगमै ल्याइएन नि, सधैँ नीतिको आडमा नियतिको प्रयोग हुँदै आयो, जसले गर्दा म, मेरो गुट, मेरो पार्टी, मैले चाहेको व्यक्तिसम्म अगाडि बढे, जसका परिणाम हाम्रो मुलुकमा राम्रो मान्छे हुनुभन्दा पनि हाम्रो मान्छे हुनु पर्यो भनेर अगाडि बढ्नेहरू नेता कहलिए। म फेरि यहाँलाई दोहोऱ्याएँ, राजनीतिको केन्द्र देश र जनता हुनुपर्नेमा व्यक्ति र गुट केन्द्रमा बस्यो, जसले गर्दा हामी कहाँ राजनीति सिद्धान्ततः प्रयोगमा आएन र असफलतातर्फ गयो। त्यसलाई यदि तपाईँले 1, 2, 3 मा भन्नुहुन्छ भने हामी कहाँ राजनीतिक असफलताका तीनटा कुरा आधारहरू। पहिलो, राजधर्म के हो त्यही ज्ञान नभएका व्यक्तिहरू पनि राजनीतिमा लागे। दोस्रो, परिचालित राजनीतिलाई राष्ट्रवाद अथवा स्वज्ञानको नाम दियो।
तेस्रो, नेताहरू परनिर्भर भएर गयो। यी तीनटा कारणले गर्दाखेरि नेपालमा राजनेता पनि जन्मेन, राजनीतिक खेलाडी पनि जन्मेन, राजनीतिक सिपाहीहरू अगाडि आए, व्यक्ति र गुट बलिया भए।
एक्ज्याक्टली तपाईँको तर्कसँग कहाँनिर सहमत हुन सकिन्छ भने राजनेता भइदिएको भए मुलुकलाई एक ढिक्का बनाएर लान सकिन्थ्यो होला, तर सिपाहीलाई त सर्टेन टास्क दिइन्छ, सर्टेन दायराभित्र बस्नुपर्ने हुन्छ, सर्टेन कमान्डर अफ चिफले दिएको निर्देशनलाई पालना गर्नुपर्ने हुन्छ। हाम्रा अहिलेका मौजुदा राजनीतिक दलहरू त्यही एउटा दायराभित्र रमाउन चाहे रमाइरहेका छन् र अझ पनि त्यसमा उन्माद थपेर मुलुकमा आफ्ना वर्चस्व लाद्न तयार भएका छन्। त्यही हो।
तपाईँको र मेरो बुझाइ समान हो।
म आएँ डाक्टर विष्णुसँग, उहाँले भने जस्तै अहिलेको स्थितिको जिम्मेवारी यी राजनेताहरूले लिनुपर्दछ। देश र जनता पोलिटिक्सको केन्द्रबिन्दु नभएकै कारणले यो अवस्था आएको हो भने अब हामी चाहिँ पोलिटिकल ट्रान्जिसन होइन कि नेतृत्व ट्रान्जिसन खोजिराखेका हो।
यस्तो देखिन्छ, जस्तो त्यो चाहिँ नेतृत्व र पोलिटिकल ट्रान्जिसन भन्छौँ नि, कन्टेक्स्ट अनुसारको कन्टेन्ट हुन्छ कि होइन, जस्तो कुन कन्टेक्स्टमा कुन कन्टेन्ट हुन्छ भन्ने हुन्छ होइन। मलाई लाग्छ यो पोलिटिकल ट्रान्जिसन चाहिँ मलाई लाग्छ अहिलेको राजनीतिक दलहरू हामीले भन्छौँ नि होइन, हुन त दलीय चरित्र देखिएको छैन, दल हुन त दलको चरित्र हुनुपर्छ, किनभने उसको म्यानिफेस्टोहरू जनताबिच लगेर लिएको अभिमतको कदर गर्नुपर्छ होइन। दल हुन पनि त त्यसको फन्डामेन्टल कुराहरू छ नि त। र अहिले चाहिँ दलको नाममा चाहिँ गरिएको कुराहरू चाहिँ के हो, अहिले डाक्टर साहबले भन्नुभएको जस्तो एउटा आफ्नो मनी मसल्स भन्छौँ नि हामीले होइन, मनी मसल्सलाई चाहिँ एकत्रित गर्ने, त्यसको शक्ति प्रदर्शन गरेर आफ्नो हालिमुहाली गर्ने होइन, त्यो खालको देखिन्छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ हेर्दा मैले चाहिँ के देख्छु भने अहिले जस्तो दलहरूले अब करेक्सन भएनन् भने त्यो जनतामा जानको लागि पनि त उनीहरूलाई इस्यु चाहियो नि त, एजेन्डा। जस्तो प्रत्येक निर्वाचनमा जनतामा जानलाई त एउटा एउटा एजेन्डा छ होइन, आफ्नो एउटा दलको अरूको भन्दा फरक एजेन्डा छ नि त, फरक एजेन्डा लिएर फरक मत लिएर उनीहरूले आफ्नो ऱ्याङ्किङ राखेका छन् होइन। तर आफूले पाएको मतलाई नै सम्मान गर्न सकेन। जस्तो यति बेला हेर्नुहोस् हाम्रो कन्टेक्स्टमा नेपाली कङ्ग्रेस अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ पार्लियामेन्टमा के छ, लार्जेस्ट पार्टी छ होइन, दोस्रो एमाले छ, तेस्रो माओवादी छ होइन।
ठुलो पार्टी
र जनताको मतको कदर गर्ने भने यदि लोकतन्त्रमा होइन, लोकतन्त्रमा मेजोरिटी मात्र कुरा हुँदैन कि होइन, त्यो पनि छ होइन।
विधि र शास्त्रलाई मान्ने हो भने हो
मान्ने हो भने सरकार सञ्चालनको पहिलो जिम्मा कसको हुन्छ, कङ्ग्रेसको हुन्छ होइन।
कङ्ग्रेसको।
त्यसपछि कङ्ग्रेसले सकेन भने एमालेको हुन्छ होइन, अनि बाँकी रहेको अरूको हुन्छ नि। तर सरकार चाहिँ धेरैजसो सरकारमा बस्ने प्रत्यक्ष र अप्रत्यक्षमा होइन, अलायन्स गरेर बस्नेमा माओवादी धेरै समय बसेको छ। अब मैले यसो भनिरहँदा यिनीहरूले पाएको मत कहाँ छ भन्दा ल मधेसबाट चाहिँ कङ्ग्रेस एमाले र पहाड र हिमालबाट चाहिँ पाए या पाएनन् भन्नेमा यति बेला मतलाई विभेद गर्ने होइन। सम्पूर्ण राज्यको जति क्षेत्र छन् नि ती सबैको अभिमत चाहिँ के आयो, कङ्ग्रेसलाई बढी आयो।
यो एक्ज्याक्टली डाक्टर अहिराजले भन्नुभएको जस्तो एउटा कुरा आयो, मधेसवादी दलका नेताहरूले मधेसका जनताको भावनाको प्रतिनिधित्व गर्नु हुँदो रहेछ, तर त्यहाँको जनमतको प्रतिनिधित्व यी तीन ठुला दलले गरेको हुन्।
अब समानुपातिक रूपले के गर्नुपर्छ।
यी तीन ठुला दलले त्यहाँका जनमतको कदर गर्न नसक्नु नै तीन ठुला दलको सबैभन्दा ठुलो कमजोरी हो र त्यसको रिफ्लेक्सन असन्तुष्टि हो राष्ट्रिय राजनीतिमा। ती रिफ्लेक्सनलाई एकोमोडेट गर्ने दायित्व फेरि मधेसी मोर्चाको होइन, एकोमोडेट गर्ने दायित्व तीन ठुला दलको, किनभने जनमत सबैभन्दा बढी उहाँहरूले लिनुभएको छ।
अब मैले तपाईँको कुरामा आएँ, यसो छ मूल कुरो होइन। मूल कुरा चाहिँ के छ भने राज्यले मलाई भोट हालेन भनेर उसलाई सुविधाबाट वञ्चित गर्न पाइन्छ र? पाइँदैन नि।
पाइँदैन।
त्यो त राज्यको सबै जनताको सुरक्षा, प्रतिनिधित्व होइन, उसलाई सुशासन र उसको विकास सबै दायित्व कसको हुन्छ, राज्यको। त्यस कारण त राज्य चाहियो नि, नभए त नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हुन्थ्यो त नेपाली कङ्ग्रेसले नै राज्य गर्थ्यो नि, होइन र? हो। अब हामीलाई राज्य फरक छ होइन।
डाक्टर साहबले यो कुरा चाहिँ भनिरहनु हुँदा फेरि यो बिचैमा सोध्न मन लाग्यो, मधेस राष्ट्रियताको फ्रेम भन्छौँ नि हामी, राज्यको फ्रेमभित्र अटाउन नसक्नु वा अटाउन नदिएको हो।
यस्तो छ, दुईवटा कुरा छ। अब यसको चाहिँ अब मधेसको यो कुरोलाई चाहिँ यो अहिलेको क्युमुलेटिभ रिजल्ट हो भन्छु म चाहिँ होइन। किनभने मधेस अहिले आएर मात्र छ नि यो संविधान सभामा यो संशोधनमा मात्र मधेसीले आफ्नो कुरा खोजेको होइन कि यो राज्यसँग मधेसीले धेरै अगाडिदेखि खोजेको होइन। र जुन कुरा चाहिँ पञ्चायतमा पनि त रिजनल प्लानिङ भन्थ्यो नि, भर्टिकल इन्टिग्रेसन होइन। जब वीरगन्जदेखिबाट रसुवासम्मको जुन बाटो निर्माण गर्नुको मूल उद्देश्य पञ्चायतको के थियो भन्दा मधेसी र पहाडी हिमालको बिचको एकता हो, त्यसलाई चाहिँ युनिटी गर्नु थियो नि। तर अब त्यसको इम्प्लिकेसन के आयो भन्दा राज्य सत्तामा तात्कालीन बस्ने भन्न त अब कतिपय मधेसवादी दलहरूले यो खस ब्राह्मणको आर्यनको भन्छ होइन, तर राज्य त त्यो बेलामा सञ्चालकहरू भनौँ न होइन, राज्यले चाहिँ के गर्यो भन्दा त्यो बेलामै त्यो विकास निर्माणमा चाहिँ पार्टिसिपेसन चाहिँ मधेसलाई गराउन सकेन, त्यो पक्का हो। हिमाललाई पनि सकेन होइन। वर्चस्व कसको रह्यो भन्दा पहाडको रह्यो, त्यस कारण त खस आर्यन भन्ने एउटा चार छ। तर म एकैछिन म अलिकति क्लियर गर्छु तपाईँलाई होइन।
तपाईँ यो भन्दै हुनुहुन्छ डाक्टर साहब, यो भन्दै हुनुहुन्छ मधेसको विषयवस्तुहरू, प्लिज प्लिज प्लिज,
यो कुरा क्लियर गरेपछि अब त्यो एक ठाउँ मात्र थिएन, 5वटा विकास क्षेत्रको भर्टिकल इन्टिग्रेसनको अब्जेक्टिभ भनेको हाम्रो देशको छ नि खालि सुन्दरता इमोसनल र एस्थेटिक भ्यालुमा मात्र मैले भनिरहेको छैन, देशको इन्टिग्रेसनको कुरामा छ नि हो। त्यस कारण रिजनल इस्यु त्यहाँबाट स्टार्ट भयो हो। रिजनल इस्यु क्षेत्रगत रूपमा क्षेत्रमै दुईवटा वर्ग आयो होइन। र यति बेला चाहिँ के छ भने मधेस भनेर जातमा लहर जोड्न खोजिएको छ है। जस्तो भयङ्कर आफूलाई मार्क्सिस्ट भन्ने पार्टीले के गरिरहेछ भन्दा जातीय विषयहरू उठाइरहेछ नि। तर मधेसको इस्यु चाहिँ रिजनल हो, यो आजको होइन, धेरै अगाडिको हो होइन। त्यो इस्युलाई चाहिँ अहिले मधेसी मोर्चाले चाहिँ के छ इस्युलाई उठाएको हो, तर इस्युलाई एड्रेस गर्ने मधेसी मोर्चाको मात्र दायित्व होइन। यहाँ जस्तो अहिले हाम्रो राष्ट्रिय पार्टीहरूमा के देखिन्छ भने यो मधेसी मोर्चाको माग होइन, त्यो यो मधेसी जनताहरूको माग हो होइन। मधेसी जनतालाई समाहित गर्नुपर्छ, तर दायित्व चाहिँ राज्यको हो कि फेरि फरक छ कि यहाँ होइन।
यो भन्दै हुनुहुन्छ राज्यभित्र मधेस अटाउनै सकेनन् अथवा मधेसका समस्या, मधेसी जनताले उठाएका विषयवस्तुहरू राष्ट्रिय मुद्दै हुन सकेनन् र ठुला दलले त्यसलाई राष्ट्रिय इस्युकै रूपमा लिन नसकेको।
यसो छ, अब त्यो दलको सुझबुझको पनि एउटा कुरा हुन्छ होइन। मलाई के लाग्छ भने हो त्यो सकेन होइन, त्यो फेलियर भयो, नभए यो अहिले इस्यु नै आउँदैन थियो।
तर स्टेट मेकानिजमले त्यो त रिफ्लेक्ट गर्न सक्नुपर्दछ नि।
किनभने त्यो सकेको भए समयमा यसलाई एड्रेस गरेको यो इस्यु नै आउँदैन थियो एउटा कुरा। तर मधेस चाहिँ यति बेला मैले बुझेको चाहिँ मधेस चाहिँ डबल जियोपार्डीमा छ क्या। जस्तो काठमाडौँको लेन्सले मधेसलाई हेर्दा के देखिन्छ भने मधेस र भारतको चाहिँ आफ्नो विस्तारवादी भनौँ छिमेकीको आफ्नो सानो मुलुकलाई चाहिँ हेप्ने प्रविधिले त्यसको काठमाडौँको राज्य सत्ता र काठमाडौँमा बस्नेहरूले छ नि राज्य मेकानिजममा बस्नेले र बाँकी अरूले चाहिँ के गर्छ भने त्यो मधेसमै लगेर भारतको रिस पनि मधेसमै पोख्छ। बिचरा बोर्डरको सुरक्षा त यति बेला राज्य संयन्त्रले भन्दा पनि मधेसी त्यहीँ बस्नेले गरेको छ नि त होइन। होइन राष्ट्रियतामा त मलाई लाग्छ मधेसको जमिनको विषयमा त होइन मधेसीहरू नै सिरियस छन्। भला राज्यले चाहिँ के छ भने मधेसका जनताहरूले उताको बजार छ नि, जहाँ बजार मार्केट त आखिर मार्केट इकोनोमी के हुन्छ, जहाँ सस्तो हुन्छ त्यहीँ जान्छन् होइन। उताको बजार र उताको सुविधा हामीले यति तुलना गरौँ न, अहिले हामीसँग जोडिएको बोर्डरको छ नि होइन, बोर्डरको हाम्रो क्षेत्रमा भएको बजार भाउ र भारतको छ नि सँगै रहेको बजार भाउलाई तुलना गरौँ न। र राज्यको उपस्थिति भने त केमा हुनुपर्छ, सुविधामा हुनुपर्छ। त्यो सुविधा भनेको जनताको सेवामा हुनुपर्छ होइन। त्यो सेवामा राज्यले चाहिँ मधेस हुन त अहिले पूर्वाधार विकास मधेसमै बढी देखिन्छ किन त्यो जोग्राफिकली पनि हो। अब रिसोर्सेस फेरि के छ डाउनफल हुन्छ होइन, रिसोर्सको नेचरै डाउनफल हुन्छ, पहाडबाट के हुन्छ तराई झर्छ। अब माइग्रेसनको कुराहरू छ, यो सबै कुराले यति बेला चाहिँ अझ मधेस चाहिँ मैले देखेको माइग्रेसनको कारणले मधेस अझ अहिलेको भन्दा पनि धेरै प्रब्लममा पर्छ कि जस्तो किन लाग्छ भने मधेसमा हिजो जस्तो होमोजिनियस कम्युनिटीहरू छैन नि छ र। अब मधेसमा आजभन्दा 3 पुस्ता हुर्केर बस्नेको र अहिले भर्खर माइग्रेट हुनेको प्रब्लमहरू त फरक फरक छ नि त, उसको आइडेन्टिटीहरूको कुराहरू फरक फरक छ। अब यी सबै कुरालाई चाहिँ हामीले एउटै बास्केटमा राखेर काठमाडौँबाट के हेर्छौँ भन्दा अथवा राज्य सत्ताले चाहिँ के हेर्छ भने त्यसलाई चाहिँ यो मधेसी हो, यसको माग यो हो भन्ने कुरो हामी एकदम सर्फेसियल एनालिसिस गर्छौँ नि। यो लेन्स आफैमा गलत छ। यो लेन्सलाई चाहिँ हामीले जस्तो मैले यो भनिरहेको छैन, फेरि मधेसी मोर्चाले उठाएको कुरा ठिक भनिरहेको छैन। यति इस्युजहरू छन् कि मधेसको त्यो मधेसको इस्युहरू चाहिँ मधेसी मोर्चाले नै उठाएकै छैन कि धेरै इस्युहरू चाहिँ छन्। अझ मेरो त त्यसमा एकदम इन्टेन्सिभ रिसर्च त भएको छैन होइन, तर सरसर्ती हामी छोटो समय गएर हेर्दा पनि त्यहाँ भएको जस्तो चमारहरू होइन, दुसाधहरू जसको अवस्थाहरू जुन छ नि त्यसमा त राज्य संयन्त्रको उपस्थिति र अब मैले चाहिँ के देख्छु भने सेन्टर र पेरिफेरी भन्छौँ नि होइन, यहाँबाट काठमाडौँबाट वीरगन्ज यो सेन्टर हो, वीरगञ्ज पेरिफेरी हो। फेरि वीरगञ्जबाट त्यसको जुन वीरगञ्ज सेन्टर भएर नजिकको फेरि पेरिफेरी छ कि, त्यसको लागि पेरिफेरी अफ the पेरिफेरीमा छन् जनताहरू होइन।
ओके, यो विषय जस्तै डाक्टर अहिराज, समग्रमा विषयवस्तु लगेर ठोकियो, अब अहिले आएर चाहिँ संविधानको विषयवस्तुसँग जोडियो। यी यतिका व्यतिथिका बीचमा अहिले चाहिँ फेरि के भन्न थाल्यो भने निर्वाचनको विषयवस्तु प्राथमिकता का विषयवस्तु हुन थाले। देश निर्वाचन गराउनतिर अगाडि बढिराखेका अवस्थामा मधेस निर्वाचनको मुडमा छन् वा मधेसका आम जनताको मुड र मधेसी मोर्चाको मुड चाहिँ फरक फरक मुड हो?
सम्मान बिनाको उपस्थितिले सकारात्मक सन्देश दिँदैन र यो भागको लागि आफ्नो अंश र डिमान्ड, यो भागको लागि राजनीति गर्नेहरू भविष्यप्रति चिन्तित हुँदैन। आफ्नो भाग चाहे जुनसुकै पार्टीको होस्, मेरो भाग सुरक्षित हुन्छ भनेर चुनावमा जाउँ न त भन्ने मान्छेहरू तम्सिएकै छन्। तर सिङ्गो एउटा समुदायलाई वा त्यो समुदायको प्रतिनिधित्व गर्ने दललाई किनारा गरेर चुनावमा गइयो भने चुनाव त गराइन्छ, प्राविधिक रूपमा सफल होला, तर त्यसका परिणामहरू असाध्यै नराम्रो आउन थाल्छ। किनभने सबै प्रक्रमहरू त जनताको लागि हो, चाहे संविधान होस्, चाहे निर्वाचन होस्, चाहे विधि होस्, चाहे व्यवस्था होस्, जनताकै लागि हो। जनतालाई नै यो आत्मबल, आत्मविश्वास अथवा अपनत्व भएन भने यी कुनै पनि प्रक्रमले कुनै अर्थ दिँदैन। त्यही भएर संशोधन बिनाको निर्वाचनले राष्ट्रको एकता, राष्ट्रको अखण्डता र सामुदायिक सद्भावलाई खलल पुर्याउँछ। त्यही भएर परिमार्जन सहितको संशोधन गर्ने र साझा रूपमा निर्वाचनमा जाने यो एक मात्र विकल्प हो। होइन भने यदि दमनै गरेर जाने हो, कसैलाई किनारा गरेर जाने हो भने राज्य त 24 घन्टा निर्वाचन गराउन सक्छ। यसअघि पनि थुप्रै निर्वाचनहरू भएका थिए जुन कानुनी रूपमा सदर र व्यवहारिक रूपमा बदर भएको थियो। त्यस्तै अब त्यस्ता निर्वाचनहरू गरिनु हुँदैन। चेतना र उत्तेजनाको बीचको फरक हाम्रा नेतृत्वकर्ताहरू बुझ्नुपर्छ। दुर्भाग्यको पक्ष के हो भने नेपालका नेताहरू मात्र होइनन्, नेपालका बौद्धिक भनाउँदा समुदाय पनि वर्गीय चिन्तनमा बाँचिराखेका छन्। तपाईँले म उदाहरणको लागि भनौँ कि म मधेसी समुदायमा जन्मेको व्यक्ति, म भक्तपुरमा गएर 9 पुस्ता बसेँ भने के म नेवार हुन सक्छु? सक्दिनँ। म भक्तपुरवासी हुँला, उपत्यकावासी हुला, तर म नेवार हुन सक्दिनँ। कोही हिन्दू पाकिस्तानमा गएर 20 पुस्ता बसे पनि ऊ मुस्लिम हुन सक्दैन, पाकिस्तानवासी होला। हामी कहाँ त मधेसी र तराईवासी बीचको फरकै छुट्याइएको छैन। हामी कहाँ त रङ्गभेद र अखण्डतालाई सँगसँगै लानुपर्छ भन्ने सोच राखिएको छ। हामी कहाँ त नेताले गरेका रङ्गभेदलाई पक्षीय प्राज्ञिक चिन्तकहरू यो ठिक हो भन्दैछन्। संविधानले भन्छ समानुपातिक समावेशी। जुन विद्वत वर्गले यो संविधान सबै नेपालीले मान्नुपर्छ भन्दैछन्, त्यही विद्वत वर्गले यो राजदूतको नियुक्तिमा मधेसी परेन भने बोल्दैन। जुन विद्वत वर्गले यो देश साझा हो, यसलाई अखण्ड राख्नुपर्छ भन्दैछन्, त्यो विद्वत वर्गले न्यायाधीशमा मधेसीको समानता भएन भने बोल्दैन। अर्थात् मेरो नस्लीयता कायम रहोस्, मेरो राष्ट्रियता कायम रहोस् र मुलुक साझा रहोस्, मधेसीहरू करदाता र मतदाता मात्रै रहून् भनेर चिन्तन यहाँको प्राज्ञहरूमा हेर्छु, यहाँको बौद्धिक वर्गहरूमा हेर्छु, जो आफैमा देशभक्तिलाई सघाउँदैन। यस्ता सोच, यस्ता संस्कारले राष्ट्रिय एकतालाई खण्डित गर्छ। किनभने मधेस जाग्दैछ, मधेसका नागरिकहरू मौन छन्, मूर्ख छैनन्। अब तथ्य तथ्याङ्क राखेर सिद्धान्तको कुरा गर्नुपर्ने बेला आएको छ। संविधान नमान्ने मन्त्री परिषदले मधेसको नागरिकलाई संविधान मान्देऊ भन्ने नैतिक धारा त राख्छ कि राख्दैन? यो प्रश्न उठाउनु पर्ने बेला आएको छ।
म यहाँसँग फेरि आएँ।
डाक्टर साहब, उहाँले जुन प्रश्न तेर्स्याउनु भयो नि, जति पनि विषयवस्तुहरूलाई उहाँले सेन्टर पोइन्टको रूपमा जुन लिएर आउनुभयो नि, ती विषयवस्तुहरू राष्ट्रिय राजनीतिका वा राष्ट्रिय समस्या हुन् भन्ने कुराको किटान गर्ने पक्ष चाहिँ को हुन्?
यसो छ, जस्तो हाम्रो डाक्टर साहबले गर्नुभएको कुरालाई छ नि, अहिले मधेसको समस्या चाहिँ के हो भन्नेमा आउँछौँ क्या हामी होइन। त्यसको समस्या चाहिँ मलाई के लाग्छ भने जस्तो मधेसको समस्या भन्नुभन्दा पनि राष्ट्रिय एकतामा मधेसको भूमिका के हो होइन, मधेसको उसको स्ट्याटस के हो भनौँ न, प्रेजेन्ट स्ट्याटस भन्दा चाहिँ मलाई चारवटा पर्सपेक्टिभले हेर्नुपर्छ जस्तो लाग्छ होइन। एउटा साइकोलोजिकल होइन, मलाई लाग्छ उहाँले भन्नुभयो नि जस्तो चुप लागेर बस्यो भन्दैमा केही गर्नु सक्दैन भन्ने होइन होइन। र साइकोलोजिकल चाहिँ के छ भने मधेसलाई हामीले मेन स्ट्रिम पोलिटिक्सभित्र इन्कर्पोरेट गर्नै सकेनौँ, त्यो पक्का हो होइन। त्यो जसले गरे पनि त्यसलाई यति बेला स्वीकार गर्नैपर्छ, यति बेला पनि स्वीकार नगर्ने भने त्यसले परिणाम राम्रो ल्याउँदैन, पक्का हो। र हिजोको पोलिटिकल कोर्स होइन, डिस्कोर्स गलत थियो भने अब करेक्सन गर्नुपर्छ होइन। र हिजो यो थियो अब सधैँ यस्तो हुन्छ भनेर त्यो लेन्सले हेर्नु पनि हुँदैन। अब चाहिँ यो पोलिटिकल ट्रान्जिसन हुन्छ नि, अब यो पोलिटिकल कोर्सलाई चेन्ज गर्नुपर्छ, एउटा त्यो छ। अर्को जोग्राफिकल हो होइन, त्यहाँ भौगोलिक रूपले पनि विविधता छ हाम्रोमा, त्यसो हुनाले निश्चित रूपमा फरक त हुन्छ, तर विविधताभित्रको एकता चाहिँ हामीले खोज्ने कोसिस गरेनौँ कि। अघि उहाँले भन्नुभयो सिपाही भन्नुभयो, म चाहिँ खेलाडी भने होइन। त्यो हाम्रो कुशल राजनैतिक नेतृत्वले चाहिँ त्यसलाई मिलाउन सकेन, एउटा दोस्रो कुरो हो। अर्को पोलिटिकली होइन, जस्तो राज्य संयन्त्रदेखि लिएर राजनैतिक र प्रशासनिक सबैलाई मैले एउटैमा राखेँ होइन, त्यो सबै क्षेत्रमा चाहिँ मधेस, म मधेस मात्र भन्दिनँ, हिमाल कतिपय अरू क्षेत्रलाई पनि इन्कर्पोरेट गरेर मेन स्ट्रिमलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्ने मान्यता हो होइन। खालि मधेसको मात्र इस्यु छैन हो, अहिले मधेसको इस्यु चाहिँ टटकारो रूपले चाहिँ देखिएको छ, त्यो कालान्तरमा अरूको पनि आउँछ, त्यो निश्चित छ होइन। त्यसो हुनाले पोलिटिकली। अर्को छ एन्थ्रोपोलोजिकली, मेरो आफ्नो शास्त्रले पनि के भन्छ भने हाम्रो यति धेरै सोसियो कल्चरल कम्प्लेक्सिटी म्याट्रिक्स यति कम्प्लेक्स छ कि त्यो सिङ्गल थ्योरीले नि त्यसलाई न डिफाइन गर्न सक्छ न इभ्यालुएट गर्न सक्छ कि हो। त्यसो हुनाले यति कम्प्लेक्स छ नि होइन, त्यहाँ मधेसभित्र पनि धेरै मधेस छन् क्या, फेरि त्यहाँभित्र पनि धेरै फरक फरक सोसाइटीहरू छन्। त्यसलाई एउटा सिङ्गल पोलिटिक्सले त्यहाँमाथि पनि काठमाडौँमा बसेको एउटा फिलोसफी र एउटा लेन्सले त कसरी देख्छ, म त देख्छ जस्तो लाग्दैन होइन। त्यसो हुनाले यसलाई यति चाँडो छ नि, यति चाँडो यो अहिलेको हामीले संशोधन भन्यौँ नि, केही इस्युहरू आएका छन्, इस्यु थप पनि हुनसक्छ। मलाई चाहिँ एउटै कुरा के लाग्छ भने यो राज्य छ नि, यो अहिले मधेसीले मागेको मागहरू पुरा गर्छ, यो राज्य डुब्दैन क्या। यो हामीमा चाहिँ साइकोलोजिकल एउटा भ्रम छ क्या, राजनीतिमा चाहिँ मै मात्र हुनुपर्छ भन्ने छ नि जुन शासक वर्गको सोच होइन। राजनीति जति सक्दो धेरै, ल मानौँ संशोधनमा अहिले भने जसरी गरौँला, केही अझ त्यसलाई परिष्कृत गरेर गर्दै जाउँ। यो संशोधन भन्ने कुरा एकपटक गरेर दोस्रो पटक गर्न नहुने चिज होइन नि, यो त क्रमिक रूपले समय जसो अब 10 वर्षपछिको हाम्रो नेपालको कन्टेक्स्ट, म तपाईँको अहिले मिडियाबाट भन्दैछु, 10 वर्षमा हाम्रो नेपालको कन्टेक्स्ट यति चेन्ज हुन्छ हेर्नुहोस् होइन। र हामी भारत र चिनको बिचको विकासलाई छ नि हामीले राम्रो नेतृत्व लिनु, कुशल नेतृत्व लिन सक्यौँ भने हामीले आफ्नो डेभलपमेन्टलाई यति यति विकास गर्न सक्छौँ नि, हो जिडिपी यति बढाउन सक्छौँ नि, यति पूर्वाधार निर्माण गर्न सक्छौँ नि। यदि त्यो कुशल नेतृत्व हो भने यो अहिलेको संविधानको मलाई लाग्छ धेरै जस्तो धाराहरू चेन्ज गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
होइन, तपाईँले हो
अहिले मैले तपाईँलाई अब यहाँ म आउँछु होइन, डाक्टर साहबले भन्नुभएको जस्तो अहिले प्रब्लम के छ भने प्रब्लम छ भन्दा पनि प्रब्लम बनाइएको छ जस्तो लाग्छ मलाई चाहिँ कि। एकदम रियल बेसमा त्यसको रिसर्च गरेर हेर्ने हो भने म चाहिँ त्यति ठुलो प्रब्लम चाहिँ देख्दिनँ, किनभने राज्यलाई साँच्चै नयाँ बनाएर सबै समावेशी भएर सबैले आफ्नो अपनत्व गरेर नि एकीकृत राज्य विकासमा लाग्ने हो भने यो इस्यु मलाई चाहिँ एकदम साह्रै गौण जस्तो लाग्छ। तर इस्यु यति बेला के हुनुपर्छ जस्तो लाग्छ भने नि सबैलाई मेन स्ट्रिम पोलिटिक्समा लगेर हाम्रो प्रति वर्ष 8 को दरले जिडिपी बढाउनेतिर चाहिँ हाम्रो सोच नभइकन।
एक्ज्याक्टली डाक्टर साहब, यहाँले भने जस्तै कुरा, देशमा एक किसिमको राजनैतिक ट्रान्जिसनल फेज भइरहँदाखेरि मधेस र पहाड बिचको सामुदायिकगत रूपमा जुन डिस्टेन्स क्रिएट भएको छ, यो डिस्टेन्सले अल्टिमेटली नेसनल इन्टिग्रिटीमा त यसको प्रभाव त लामो समयसम्म पर्ने सम्भावना देखियो। तपाईँले भने जस्तो साइकोलोजिकली, जियोग्राफिकली, पोलिटिकली र एन्थ्रोपोलोजिकली तिनटै एङ्गलबाट त यसको त इम्प्याक्ट सिधै स्टेटको इन्टिग्रेसनसँग जोडेको देखियो त।
तपाईँ भर्खर आजको घटना भनौँ, सरकारमा समाहित माओवादी र कङ्ग्रेसको एलायन्सको सरकार छ नि होइन, अब सोभियत निर्वाचन छ होइन, यही निर्वाचन एउटा इक्जाम्पल हो कि हामीले धेरै म्याक्रोमा जानु नि पर्दैन, यही माइक्रो लेभलमा हेर्नुहोस्। अब यति बेला चुनाव गराउन सबैभन्दा चाहिरहेको को छ भन्दा अहिले क्रान्तिकारी माओवादी होइन हो, ऊ एकदम चाहिरहेको छ, बाँकी कोही चाहिरहेको छैन। किन भन्दा यो चुनाव मार्फत चाहिँ राष्ट्रिय राजनीतिमा प्रभाव पर्ने देख्छु म, मेरो आफ्नो विश्लेषण चाहिँ होइन। किनभने यति बेला माओवादीलाई आफ्नो साइज, अब हुन त जनताले मत दिने हो, हामीले भनेर हुने होइन, तर एउटा हाइपोथेसिस, एउटा फोरकास्टिङ हुन्छ नि, उसले आफ्नो साइजलाई ऊ आफैमा नै कन्फिडेन्ट छैन, किनभने ऊ धेरै ठाउँमा डिभाइड भएको छ हो। उसलाई यति बेला मत चाहिँ कम आउँछ भन्ने उसको आङ्कलन आफ्नै पनि इभ्यालुएसन छ। त्यसो भएपछि उसले के चाह्यो भन्दा दुइटालाई जुदाउन चाह्यो। यसरी त हाम्रो राष्ट्रियता बन्दैन नि होइन। अब यो सोभियत निर्वाचनको प्रभाव कहाँ पर्छ भन्दा स्थानीय निकायमा पर्छ, किनभने त्यो वैशाख 31मै छ। आज चैतको 18-19मा लडेको शक्ति पर्सि सँगै त हुँदैन, किनभने एउटा सम्भावना के भन्दैन कङ्ग्रेस एमाले बिचको सरकार जुन नयाँ सरकार निर्माण भयो भने अहिले मधेसको पनि धेरै प्रब्लमहरू चाहिँ यदि पार्टीहरू सिरियस हुने हो भने सजिलैसँग पास हुन्छ भनेको थियो होइन। त्यसलाई चाहिँ अब माओवादी, मैले यो चार्ज लगाएको त होइन है, फेरि मैले घटनालाई एनालिसिस गर्ने होइन, घटनाले चाहिँ के प्रमाणित गर्दैछ भने यो दुईटाको बिच लडाइँले चाहिँ भोलि के हुन्छ, स्थानीय स्तरमा पनि फ्र्याक्सन हुन्छ त, फेरि आफै डिभाइड एन्ड रुल, हिजो हाम्रो मोनार्कीले देशमा जसरी गर्यो त्यही डिभाइड एन्ड रुलमै लाग्नु। र यो फेरि केमा छैन भने एउटा पार्टीमा मात्र छैन, माओवादी पार्टी सबै पार्टीमा यो डिभाइड एन्ड रुल, सबैलाई चाहिँ राजा भन्ने छ नि, हिजो राजाले चाहिँ शक्ति लिने, दुईटालाई जुदाउने, आफू राज गर्ने होइन। र हामीले चाहिँ हाम्रो राजनीतिलाई के सिकाउन सकेनौँ भने अर्काको खुट्टा काटेर छोटो बनाएर म अग्लो छु भन्ने जुन हाम्रो भ्रम छ नि, साइकोलोजी, त्यो चाहिँ चेन्ज गर्न सकेनौँ। आफै अग्लो भएर उसलाई जित्न सकेर म अग्लो भएँ भन्ने हामी देखाउन सकेनौँ। र हामीले के गर्यौँ भने आफ्नो हाइट बढाउनु भन्दा पनि अर्काको हाइट घटाउनेतिर लाग्यौँ। त्यो राजनीति चाहिँ हाम्रो लागि चाहिँ प्रत्युत्पादक हुन्छ। त्यसले हाम्रो देशलाई, मलाई लाग्छ देश मात्र होइन, हाम्रो सामाजिक सहिष्णुता बिग्रिन्छ होइन, किनभने यति बेला हामीलाई जरुरी छ।
जस्तै डाक्टर अहिराज, बारम्बार पछिल्लो समय सुनिने हो, मधेससँग मतभेद मात्रै भएनन् के, मनभेद पनि भयो। मतभेद हटाउन त सकिएला, तर मनभेद हटाउन त गाह्रो पो रहेछ त।
हो, मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि विधिको शासन हुनुपर्ने ठाउँमा शासकको विधि लागू भयो। मैले यसअघि पनि आग्रह गरेँ कि हामी कहाँ राजनीतिक खेलाडी भएनन्, राजनीतिक सिपाहीहरू भए। यो दुईटै कुरालाई जोडेर हेर्दाखेरि हेर्नुहोस्, डरसहितको प्रेम सम्भव छैन। मधेसका नागरिकहरू आफ्नै मुलुकमा असुरक्षित महसुस गर्छन्। यसका थुप्रै प्रमाणहरू छ। जुन संविधान, जुन मुलुक, जुन भूमि मेरो हो भन्नुपर्ने ठाउँमा त्यो मुलुकमा अधिकारलाई भिखको रूपमा पाउला भनेर आश गरेर बसिराखेको समुदायले मुलुकको समृद्धिमा भूमिका निर्वाह गर्न सक्दैन। जबसम्म उसको आशलाई आत्मविश्वासमा परिवर्तन गर्न सकिन्न तबसम्म साझापन आउन सक्दैन। मधेसका नागरिकहरू नेपाली हुन् भने स्वीकार्ने, तर त्यो एक दिनको लागि मात्र स्वीकार्ने जुन दिन मतदान हुन्छ। मतदान भइसकेपछि यी त मधेसी मोर्चाको मान्छे पो रहेछ भनेर सोच्ने दल, दलपति र दलीयता बोकेका बुद्धिजीवीहरूले अखण्डताको कुरा गर्न मिल्छ? नेपालको 75 जिल्ला हाम्रो हो, कुनै पनि समुदायसँग विभेद हुनु हुँदैन। यो भनिराख्दा जुम्लामा खाद्यान्न छैन, त्यसका निमित्त जनकपुरमा औषधि नपठाउँ, अथवा मधेसमा समस्या त यति धेरै छ, भित्रभित्रै समस्या छ, त्यो समाधान गर्नुहोस्, बल्ल मका आउनुहोस्। यो दुइटै सोच गलत हो। जुम्लामा जुम्लाकै जस्तो समस्या होला, त्यसलाई पनि समाधान गरौँ। जनकपुरमा जनकपुरको जस्तै समस्या होला, त्यसलाई पनि समाधान गरौँ। मधेसको कुरा आउने बित्तिकै मधेसमा र के छ र हुम्लामा समस्या कति धेरै छ, भक्तपुरमा त्योभन्दा धेरै छ भनेर पन्छिनु वा पन्छ्याउनु हुँदैन। मधेसका नागरिकहरू भिख मागेका होइनन्, अधिकार मागेका हुन्, त्यो पनि समानताको अधिकार मागेका हुन्, संविधानले भने बमोजिमको अधिकार मागेका हुन्।
आफ्नो मुलुकमा आफू जीवित रहेको प्रमाण मागेका हुन्, त्यति पनि नदिने र जुन पक्षले विभेद गर्दैछ त्यसको पक्ष पोषण गर्ने
दलहरूले अझ पनि मुलुकको अहिलेको राजनीति बेतिथि, कुरीति र कुसंस्कारलाई पार गर्नका लागि र समस्या समाधान गर्नका लागि सूत्र भेटाएका छैनन्।
छैनन्।
सूत्र कसले खोजिदिने, ती सूत्रको खोजी गर्ने कसरी र ती सूत्र शास्त्रमा आधारित सूत्रले हुन्छ वा हामीले नयाँ सूत्र प्रतिपादन गरेर समाधान गर्ने?
त्यो सूत्र खोजिदिने जिम्मेवारी सामाजिक लेखा परीक्षणको भूमिकामा आएका नागरिक समाज, जसका भित्र नेपाली मिडिया, नेपाली बुद्धिजीवी, नेपाली प्रोफेसनल्सहरू पर्छन्, ती नागरिक समाजको भूमिका थियो सामाजिक लेखा परीक्षणको जिम्मेवारी लिने, सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने जिम्मेवारी लिने। तर हामी कहाँ नागरिक समाज पनि कुन दलको हो, कुन जातको हो, कुन वर्गको हो र कुन थरको हो भन्नेसम्म गइसक्यो। जहाँ लेखा परीक्षक नै तपाईँको इमान्दारिता राख्दैन, त्यहाँ न्यायको कुरा कहाँबाट आउँछ? हामी कहाँ यदि नेता 10% दोषी हुन् भने राज्य सञ्चालकका अन्य पक्षहरू, अभियन्ताहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू 90% दोषी छ। म तपाईँकै कार्यक्रमबाट आग्रह गर्न चाहन्छु, तपाईँ यो बिचको जुनसुकै मिडिया पनि हेर्नुहोस्, मधेसीसँग रङ्गभेद भयो भनेर कसैले बोलेको छैन, राज्यले क वर्गमा ल्याएका मिडियाहरूले बोलेको छैन। अनि रङ्गभेद पनि जारी रहोस्, साझापन पनि जारी रहोस्, सम्भव छ? विभेदका विरुद्ध एकजुट नहुने र मधेसमा स्वतन्त्रताको आन्दोलन सुरु भयो भनेर डर मान्ने, दुईटा सोच एकैचोटि, यो गलत हो। चित्र र चरित्र दुइटै प्रस्टिनुपर्छ। अब साझा नेपाल चाहिन्छ, अखण्ड नेपाल चाहिन्छ, विकसित नेपाल चाहिन्छ भने विभेदका विरुद्ध एकजुट हुनुपर्छ।
यो पोलिटिकल डिस्कोर्स तत्कालै समाधान भएर मुलुकले समृद्धिको बाटो लिने जुन स्प्याम छ, यो जुन डिस्टेन्स छ, यो छोटो छैन। यसको मतलब हामी लामो अझ चाहिँ यी थिलथिलो पोलिटिक्सको भागीदारी हुनुपर्नेछ र यसलाई चाहिँ हामीले भोग्नै पर्नेछ। त्यसो भए
होइन, डाक्टर साहबले यसअघि बडा सुन्दर शब्दमा भन्नुभयो, सचेत र सतर्क हुनुपर्ने कुरा उहाँले भन्नुभयो। त्यति हुन सक्यो भने समय एकदम थोरै समयमा साम्प्रदायिकता र साझापन सँगसँगै जाँदैन, विभेद र अखण्डता सँगसँगै जाँदैन, दमन र प्रेम सँगसँगै जाँदैन। राज्यका सिपाहीहरू आफूलाई सरकारको प्रतिनिधि ठान्नु भएन। जुन देखिएको छ राज्यका सिपाहीहरूमा, म एउटा समुदायको प्रतिनिधि हो, म एउटा नस्लको प्रतिनिधि हो, म सरकारको प्रतिनिधि हो भन्ने मनोदशा बोकेर मधेसमा ओर्लिन्छ, त्यो पनि समस्याको ठुलो जरो हो। देशका नागरिकलाई समानतामा आधारित सम्बन्ध,
एक लाइनमा उत्तर दिनु होला डाक्टर अहिराज, मधेसको अहिलेको इस्यु तत्कालै समाधानको दिशातर्फ अग्रसर छैन।
सवारी दुर्घटनाको जिम्मेवारी ड्राइभरले लिनुपर्छ, पेसेन्जरले होइन। पीडितले आफ्नो औषधि आफैले प्रिस्क्राइब गर्न सक्दैन, डाक्टरले गर्ने हो। त्यही भएर जो राज्य सञ्चालक छन्, राज्यका चारवटा निकायका प्रमुख छन्, राज्यका चौथो अङ्गको दाबी गर्छन्, त्यो पहिला पहिला त्यहाँबाट तपाईँको समानता, समृद्धि र समन्वयको कुरा आउनु पर्यो। नागरिक त निर्दोष छ, मधेस त तयार छ निर्वाचनको लागि, तर सम्मानसहितको अवतरण दिनु पर्यो नि। आदेशको आधारमा निर्वाचन होइन नि। के मधेस सधैँ करदाता र मतदाताको जीवन बाँच्नुपर्ने? राज्यलाई चाहिएको बेलामा कर दिने, नेताजीलाई चाहिएको बेलामा मत दिने होइन। अब समानतामा आधारित संरचना चाहियो। मधेसीलाई सहानुभूति होइन, अब समान अनुभूति चाहियो, त्यो दिनै पर्छ।
म धन्यवाद दिएँ तपाईँलाई डाक्टर विष्णु। डाक्टर अहिराजले जुन पीडा, जुन व्यथा, जुन आफैले भोगेको जुन अनुभव हामीसँग सेयर गर्नुभयो नि, यसको अचुक समाधान, यसको अचुक उपचार र यसको समग्रमा यसलाई समेट्न सक्ने क्षमता, कुशलता अनि चाहना, नियत र नीति हामीसँग छ, हाम्रा राजनेताहरूमा छ, अथवा बिरामीले आफैले आफ्नो प्रिस्क्रिप्सन लेख्न सक्दैनन् भने त्यसका लागि एक्सपर्टकै जानुपर्छ भने हामी एक्सपर्टको खोजीको क्रममै छौँ।
मलाई यस्तो लाग्छ होइन, डाक्टर अहिराजले भन्नुभएको जस्तो नि, उहाँले भन्नुभएको जस्तो त्यो राज्य इमोसनल, राज्यमा धेरै कुरा इमोसनल हुन्छ, जस्तो हामी नेसनलिजम इमोसनल हो, तर त्यसको फाउन्डेसन चाहिँ रासनल हुन्छ क्या फेरि होइन।
यस।
इमोसनालिटीले राज्य चाहिँ चल्दैन फेरि, हो। त्यसको जस्तो हामी राष्ट्रवादी हौँ भने राष्ट्रवादी के के कारणले हौँ त होइन, हामीले शिरदेखि पाउसम्म लागेको कुराहरू हाम्रो देशमा उत्पादन हुन्छ हुँदैन। हामीले राज्यलाई चाहिँ छ नि हो के के कन्ट्रिब्युट गरेका छौँ, पहिले स्व मतदातादेखि नै, म चाहिँ उहाँको भन्दा अलिक फरक छु, मतदातादेखि नै के हामीले सही नेतृत्वलाई भोट हालेका छौँ त होइन, त्यो बेलादेखि नै हामीले हेर्नुपर्छ। एउटा कुरो मधेसको यो समस्या उहाँले भन्नुभयो जस्तो मलाई त त्यति ठुलो समस्या जस्तो लाग्दैन। फेरि भन्नु होला ए यो तँ काठमाडौँमा बसेको छस्, तैँले के बुझेको छस् भनेर होइन। मैले समाधानको लागि भने है, समाधानको लागि यति बेला कङ्ग्रेस एमाले पार्टीहरू छ नि सिरियस हुने हो भने मधेसको प्रब्लम चाहिँ धेरै सल्भ हुन्छ। म त्यो कुरामा एकदम क्लियर छु। र अबको हाम्रो मिसन भनेको चाहिँ ती दलहरूलाई यो मधेसको इस्यु मधेसी मोर्चाले उठाए पनि यो राष्ट्रिय इस्यु हो, यो राष्ट्रिय इस्यु हो होइन, पहिले यसलाई यो नेसनल इस्यु हो भनेर ती दलहरूको छ नि कतिपयले बुझेका होलान्, कतिपयले नबुझेका भए बुझाउने, बुझेकाले पनि नबुझे जस्तो गरेको छन् भने तिनलाई छ नि अब त्यो बुझ्नलाई जिम्मेवार बनाउने। र हाम्रो संविधानले चाहिँ अति धेरै यस्तो यो राज्यहरू चाहिँ अधिकार यति धेरै ठाउँमा लेखेको छ कि हाम्रो संविधानमा हो, तर जिम्मेवारी छैन। जब जिम्मेवारी बिनाको अधिकार चाहिँ के हुन्छ भने त्यसले चाहिँ राम्रो परिणाम ल्याउँदैन होइन। त्यसो हुनाले अधिकार र जिम्मेवारी हो, जस्तो हामी काम कर्तव्य र अधिकार भन्छौँ नि हो, कुनै कामको लागि एसाइन भएको हुन्छ कि उसको अधिकार चाहिँ हो, त्यो उसको त्यो काम उसको त्यो अधिकारलाई छ नि कामसँग जोडेर हेर्ने चाहिँ हाम्रो अहिले राज्य संयन्त्रमा छैन। त्यो अर्को कुरो मेजर प्रब्लम चाहिँ मैले अहिले मधेसको अर्को माइग्रेसन हो कि माइग्रेसन आफैमा ग्लोबल प्रब्लम हो, तर त्यसको कन्सिक्वेन्स चाहिँ लोकल हो क्या फेरि होइन। त्यो एउटा पनि हामीले अहिले हेरेका छैनौँ, जस्तो त्यसको अझ ठुलो प्रभाव हुनसक्छ। अर्को कुरो म आफै भयङ्कर संसारको मार्क्सिस्ट हुँ भन्नेले कास्ट बेस्डको कुरा गर्छ कि होइन, यहाँ रिजन बेस्डको इस्युलाई पनि एड्रेस गर्दैन भने उसले क्लास बेस कसरी गर्छ हो होइन। भनेको अर्थ मधेस रिजनमा छ नि तराई भनेर पहाड भन्ने हामीले भन्यौँ, राज्यको तराई एउटा रिजन हो, क्षेत्र हो, त्यो एउटा वर्गीय दृष्टिले हेरिएको छ होइन। एउटा वर्गले त्यसलाई अर्को वर्ग मानिरहेको छ, यो शासक वर्ग त्यो शोषित वर्ग भनेर होइन। र त्यो वर्गीय संरचना त्यहाँभित्र पनि हुन्छ, इन्ट्रा मधेसभित्र पनि छ होइन। अहिले मैले उठाएको कुरा चाहिँ इन्ट्रा मधेसमा मात्र नभइकन हाम्रो देशभरिको इन्ट्रा कन्ट्रीभित्र हेर्नुपर्छ हो, ताकि हाम्रो राष्ट्रियता बलियो नपारी। एउटा कुरा के प्रश्न छ भने यदि हामीले राज्यलाई साँच्चै विकासतिर लाने हो भने, अब हामीले यो समुन्नत नेपाल बनाउने हो भने प्रत्येक जनताको छ नि, अब अहिले हेर्नुहोस् माइग्रेसनले धेरै मान्छे त काठमाडौँ बाहिर गइरहेछन् नि होइन, जस्तो काममा गइरहेछन्, भएकालाई त एकीकृत गर्नु पऱ्यो नि त, पहिलो फन्डामेन्टल कुरा त त्यो हो नि। र पपुलेसन चाहिँ चिप रिसोर्सेस हो, र हामीले अहिले जुन स्थानीय निकायको संरचनाहरू धेरैलाई खालि जनसङ्ख्यालाई मात्र, जनसङ्ख्या चिफ फ्याक्टर हो र जोग्राफी हो त्यो मात्र होइन, अझ यहाँ मधेसभित्रको धेरै कुरा त आउनै बाँकी छ, जस्तो चुरेमा भएको रिसोर्सेसहरू, नदी, जङ्गल होइन, अनि अरू माइनिङ्सहरूको बारेमा त हामीले सोचेकै छैन। त्यहाँ धेरै अझ धेरै द्वन्द्व हुने सम्भावना छ। खालि अहिले हामीले पहाड र तराईको भनेर जुन हेरेको भन्दा पृथक द्वन्द्व आउँछ, किनभने त्यो राज्यलाई अहिलेसम्म डिफाइनै गरेको छैन। जब डिफाइन हुन्छ नि, जस्तो मधेसी भनेर डिफाइन गर्यो तब प्रब्लम आयो नि होइन, जब उसले चाहिँ नेपाली भनेर डिफाइन गरेको भए के हुन्थ्यो, यो प्रब्लम आउँदैन थियो। जब डिफाइन हुन्छ नि जो होइन, उसको के हुन्छ, डार्विनको सिद्धान्त लागू हुन्छ, एक्जिस्टेन्स होइन, स्ट्रगल फर एक्जिस्टेन्स होइन। अहिले मधेसीको प्रब्लम चाहिँ मलाई के लाग्छ भने मैले त्यो फिल गर्न सक्दिनँ डाक्टर अहिराज जस्तो होइन, त्यो निश्चित हो। तर मैले चाहिँ के देखिरहेको छु भन्दा त्यो डार्विनको जस्तो स्ट्रगल फर एक्जिस्टेन्स हो र सर्भाइभल अफ the fittest हो, ऊ एक्जिस्टेन्सको लागि चाहिँ उसले लडिरहेको छ मधेसको कुरो हो, जुन साइकोलोजिकली स्टेटले एड्रेस गर्न सकेन हो। त्यसो हुनाले यसको समाधान चाहिँ म साह्रै सजिलो देख्छु। हामी के गर्छौँ भन्दा तपाईँ यो कोठाभित्र बस्नुभयो भने यो बाहिर देख्नुहुन्न नि, यसको भित्ता भत्काउनुहोस् न तब देख्नुहुन्छ कि तपाईँ बाहिर जानुपर्छ। हाम्रो दलहरू कोठाभित्र बस्ने, बाहिर पनि नजाने, भित्ता पनि नभत्काउनु त कसरी समाधान आउँछ हो? त्यसो हुनाले दलहरूको सङ्कीर्ण सोचलाई राज्य सञ्चालन होइन, मलाई त लाग्छ यो अहिले दलहरूको एटिच्युडले चाहिँ वडा सञ्चालन पनि गर्छन् जस्तो लाग्दैन हो। राज्य सञ्चालनमा ठुलो चित्त, जस्तो महात्मा गान्धीले हेर्नु न के गर्यो, अङ्ग्रेजको आम्बेडकरलाई ल्याएर चाहिँ के गर्यो, सभासद बनाएर हो, उनले चाहिँ सभाको चाहिँ सभामुख बनाएर चाहिँ इन्डियाको संविधान लागू गर्यो होइन। भनेको उसले सबै कम्पोनेन्टलाई मिलायो हो। त्यसो हुनाले
म अन्त्यतिर आइपुगेँ डाक्टर साहब, अब अलिकति छुट्याउनु होला।
चाहिँ अब के छ भने हामीले राज्यको चरित्र कस्तो हुने, the idea of ruling class is always ruling idea भन्छौँ हामी होइन। तर राज्यको त्यो हुन्छ नै, तर त्यो वर्गीय विभेदको खाडल चाहिँ छ नि घटाउने हो कि। जस्तो कहीँ वर्ग बिनाको समाज मार्क्सले कल्पना गरेको क्लासलेस भन्छन्, त्यो परिकल्पना चाहिँ हाइपोथेटिकल हो, त्यो हुन सक्दैन। वर्ग त हुन्छ, तर हामीले चाहिँ के गर्ने भने राज्यले त्यो वर्गको विभेदको जुन छ नि खाडल चाहिँ एकदम कम गर्ने, मधेस र पहाडको बिचको दूरी कम गर्ने हो। र त्यो दूरी कम गर्ने बित्तिकै यो राष्ट्रिय निर्माणको लागि मधेसको ऊर्जालाई चाहिँ नि आन्दोलनमा होइन, ऊर्जालाई चाहिँ विकासमा प्रयोग गर्ने हो।
डाक्टर अहिराज एक मिनट समय दिन्छु, केही भन्नुपर्ने छ भने भनिहाल्नुहोस्, मैले छुट्याएको छु।
म पहिला आग्रह गर्छु डाक्टर विष्णु दाहालजीलाई कि राष्ट्रवादको कुरा अब विश्राम दिउँ, देशभक्तिको कुरा गरौँ। राष्ट्रवाद भनेको एउटै जाति प्रजाति, एउटै नस्ल, एउटै धर्म, एउटै वर्ग वा एकै ठाउँमा बसोबास गर्ने एउटै समुदायको अधिपत्यको निरन्तरता नै राष्ट्रवाद हो। नेपालमा अब राष्ट्रवादको राजनीति चल्दैन। देशभक्तिको कुरा गर्न सक्यौँ भने एउटा देशभित्र धेरै राष्ट्रियता बोकेका नागरिकहरू सम्मानको अनुभूति गर्न सक्छ। यो कुरा उहाँलाई अपिल गर्दै म तपाईँलाई यति मात्र आग्रह गर्छु यो लोकप्रिय कार्यक्रम मार्फत कि मधेसका नागरिकहरू सचेत र सतर्क भइसकेको छन्। त्यही भएर समानतामा आधारित व्यवस्था र समान अनुभूतिमा आधारित संरचना बनाउन सक्यो भने नेपाल साझा समृद्ध हुन धेरै बेर लाग्दैन।
मैले धन्यवाद दिएँ दुवैजनालाई, धन्यवाद यहाँसम्म आइदिनु भयो। आज हामी अलिकति इमोसनली र अलिकति शास्त्रीय र सामाजिक न्यायको एङ्गलबाट चाहिँ विश्लेषण गऱ्यौँ, राजनीतिक शास्त्रलाई केही आधारहरू मान्यौँ र प्रब्लमलाई अलिकति हामी चाहिँ सोल्युसन गर्न सक्ने टुल्सको बारेमा पनि कुराकानी गऱ्यौँ। मलाई लाग्छ डाक्टर दाहालले भने जस्तै दलका नेताहरूले वाल भत्काउने हो वा यो कोठाबाट बाहिर जाने हो भने समस्या समाधानका लागि एक सेकेन्ड पनि लाग्दैन। डाक्टर अहिराजले भने जस्तै मधेसी जनताको आन्दोलन चाहिँ समानताको आन्दोलन हो, त्यसलाई चाहिँ डिफाइन गर्नको लागि अब चाहिँ राष्ट्रवादको नाराले भन्दा पनि राष्ट्रप्रेमको कुरा चाहिँ गर्दा चाहिँ त्यसभित्र सबै अटाउँछ। यी नै फर्मुला हुन्, यी फर्मुलालाई लागू गर्नुपर्दछ। धन्यवाद दिएँ, धन्यवाद दर्शकहरू।
धन्यवाद।
आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।